तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा मकर सङ्क्रान्तिको कुरा गर्दैछु। विशेष त माघ 1 गते 2081 साल माघको महिना 1 गतेका दिन मङ्गलबारको दिन छ र माघे सङ्क्रान्ति पर्व। यो दिन हामीले केही प्रयोग गर्न सकियो, यी तीन काम विशेष गरी गर्न सकियो भने अवश्य पनि जीवन उन्नतिदायक हुन्छ। यो महत्त्व बोकेको माघे सङ्क्रान्तिको दिनमा मकर स्नान महत्त्वको हुन्छ। त्यो कारणबाट जो कोही घरका सदस्य, परिवारका सदस्य जो कोही ब्रह्म मुहूर्तमा उठ्ने, सूर्य उदय अगावै उठ्ने र मकर स्नान गर्ने, त्यसका लागि घरैमा हामीले प्रयोग गर्न सक्छौँ। एउटा बाटामा अथवा बाल्टिनमा तपाईँ जल भर्नुहोस् र त्यो जलमा एक मुठी कालो तिल, दाहिने हातले एक मुठी कालो तिल राख्नुहोस् र त्यही जलले स्नान गर्नुहोस्। यसरी मकर सङ्क्रान्तिको दिनमा हामी स्नान गर्छौँ भने अवश्य पनि चिसोजन्य रोगबाट निवारण प्राप्ति गर्न सक्छौँ, राहु र शनिजन्य पीडाबाट मुक्ति प्राप्त गर्न सक्छौँ। बुझ्नुहोला है, राहु र शनिजन्य पीडाबाट मुक्ति प्राप्त गर्न सक्छौँ भने शरीरमा आउने रोग व्याधि चिसोको कारणबाट यी कुराहरूलाई काट्नका लागि हामीले यो प्रयोग गर्न सक्छौँ। तत्पश्चात अब पूजापाठको महत्त्व ठुलो छ। विशेष गरेर तपाईले आफ्ना पाञ्चायन देवी देवताका पूजा गरिरहँदा तिलको प्रयोग गर्ने आजको दिनमा, बुझ्नुहोला है त। तिलको प्रयोग, कालो तिल नै यो दिन सर्वमान्य हुन्छ। खाने कालो तिल, दान दिने कालो तिल र पूजापाठमा पनि कालो तिल। यदि होम हालेरै पूजा गर्दै हुनुहुन्छ त विशेष त कालो तिलले होम हाल्ने, कालो तिलको अधिकतम प्रयोग गर्ने यो दिनमा। कालो तिलले के गर्छ त भन्दा पाचन प्रणालीलाई मजबुत बनाउँछ, चिसोलाई कटाउँछ। किनभने यो चिसो मौसम छ, यो चिसोबाट जोगिनका लागि कालो तिलको प्रयोग, बुझ्नुहोला है त। अब सूर्यलाई अर्घ दिने सन्दर्भको कुरा, यो दिन यो पितृलाई मुक्तिका लागि पनि हामीले केही प्रयोग गर्न सक्छौँ। जस्तो बिहानै ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सम्पूर्ण सकेर पितृलाई तर्पण दिने, एउटा लोटामा जल राख्नुहोस्, त्यो जलमा जौ र तिल राखेर, मिश्री एक टुक्रा राखेर दक्षिणतिर फर्केर विशेष त ओम सर्वपितृदेव्यौ नमः, ओम सर्वपितृदेव्यौ नमः यो मन्त्रका साथमा सबै पितृदेवतालाई नमस्कार तपाईँ गर्न सक्नुहुन्छ। यो विशेष त पितृ प्रसन्न हेतु। अब सूर्यदेवलाई अर्घ दिँदा पनि यो दिनमा तपाईँले के गर्नुहोस् त भन्दा तामाको लोटा होस्, जल राख्नुहोस्, एक टुक्रा मिश्री राख्नुहोस् र जौतिल राखेरै दिनुहोस्। जौतिल राखेर दिँदा सूर्य भनेको आत्मा हो, सूर्य भनेको पिता हो, हाम्रा पूर्वजका लागि पनि हुन्छ, साथै सूर्य देवताका लागि पनि हुन्छ है। जौ र तिल मिसाएर यदि दिनुहुन्छ भने पितृका लागि पनि भयो, सूर्य देवताका लागि पनि भयो। छुट्टै पितृदेवताका लागि दक्षिणतिर फर्केर गर्न पनि मिल्छ, जुन मैले तपाईँलाई अघि बताइसकेको छु, बुझ्नु होला है। यी कर्म हामीले गर्नुपर्छ मित्र। अब तिलको प्रयोग भनेको तिल खाने, तिल नै प्रयोग गर्ने, पूजापाठमा होम हालेर पूजा गर्दै हुनुहुन्छ भने विशेष तिलको प्रयोग गर्ने, जसले चिसोबाट जोगाउँछ, शरीरको चिसो काट्छ र राहु र शनिजन्य पीडाबाट मुक्ति दिलाउँछ। यो तिल नै राहु र शनिको कारक हो। अनि हामी मकर सङ्क्रान्तिमा छौँ, यो विशेष दिन। अब हामीले दानलाई बिर्सनु हुँदैन यो दिनमा। जस्तो घिउ हामीले प्रयोग गर्छौँ यो दिनमा, सक्खर, तरुल, कन्दमूल यावत चिजहरू हामीले प्रयोग गर्छौँ भने यिनै चिजहरू दान दिन पनि नबिर्सनुहोस्। कस्तो व्यक्तिलाई दान दिने त भन्दा योग्य व्यक्तिलाई, शुद्ध ब्राह्मणलाई दान दिँदा हुन्छ, अथवा दीन दुखी गरिब जसले खान पाएका छैनन्, लाउन पाएका छैनन्। यो चिसो मौसममा विशेष त लत्ता कपडा दान दिनु पनि उत्तम हुन्छ। मङ्गलबारको दिन परेको कारणबाट गहुँ दान दिनु पनि उत्तम हुन्छ। काँसाको भाँडोमा घिउ भरेर सक्खर राखेर दान दिनु सर्वाधिक उत्तम हो। आफूले सकेको आफ्नो योग्यता, क्षमता र गच्छता अनुसारको दान दिनुहोस्। यही दान दिनुहोस् भन्ने सन्दर्भ भएन, तर यो दिनमा तिल दान दिनु सर्वाधिक उत्तम हुन्छ। सुन दान दिए भन्दा पनि बढी फल प्राप्ति हुन्छ। त्यो कारणबाट तिल अवश्य पनि दान दिनुहोस्। मङ्गलबारको दिन छ, गहुँ अवश्य पनि दान दिनुहोस्। यी कुराहरू हामीले विचार गरौँ। र खिचडी बनाएर सन्ध्याकालीन समयमा खिचडी बनाएर दीन दुखी गरिबलाई मन्दिरमा गएर दान दिनुहुन्छ भने यो तपाईले गरेको पुण्यफल तपाईको पुस्तौँ पुस्तासम्म पनि जान्छ। नुन दान दिनु सर्वाधिक उत्तम हुन्छ।
नुनको ऋण हामीलाई लागिरहेको हुनसक्छ, हामीलाई मात्र होइन हाम्रा पूर्वजलाई पनि नुनको ऋण लागेको हुनसक्छ। नुनको सोझो गर्नु भन्छौँ नि, कसैको नुन खाइएको छ भने ऋण लाग्छ मित्र। त्यो कारणबाट यो दिनमा नुन मात्रै दान दिन सकिन्छ भने पनि सर्वाधिक उत्तम। तपाईँको मात्र होइन, पुस्तौँ पुस्ताको ऋण माफ हुन्छ है। हामीले नुन दान दिन नबिर्स्यौँ। र सन्ध्याकालीन समयमा कुनै मन्दिरमा, तपाईँको घरको आसपासको मन्दिरमा गरिब दिन दुखीहरू छन् भने यो खिचडी बनाएर लिएर गएर दान दिन सकिन्छ मित्र। खिचडीमा के प्रयोग हुन्छ त? चामल प्रयोग हुन्छ, कालो मासको दाल प्रयोग हुन्छ, नुन प्रयोग हुन्छ र त्यसमाथिबाट कालो तिल छर्केर दिनुहोस्। अब यो पकाएर दिन सकिँदैन भने खिचडी बनाउनका लागि प्रयोग हुने सामग्री एउटा भाँडोमा राखेर दान दिनुहोस्, यो पनि अत्याधिक उत्तम हुन्छ। यो विशेष दिन मकर सङ्क्रान्तिको दिन, बुझ्नु होला है त। अब यो दिनमा विशेष त सन्ध्याकालीन समयमा जुन हामी फेरि पाञ्चायन देवी देवताको पूजा गर्छौँ, यो समयमा पनि तिलको प्रयोग अत्याधिक मात्रामा गर्नुहोस्, तिल चढाउनुहोस् र बेलुकाको खानामा पनि तिलको प्रयोग अवश्य पनि गर्नुहोस्। र सन्ध्याकालीन समयमा जुन 8 बजेभन्दा अगाडि पिपलको वृक्ष मुनि एउटा दियो बालेर फर्कनुहुन्छ भने सर्वाधिक उत्तम, बुझ्नु होला है त। एउटा दियो बालेर फर्कन सक्नुहुन्छ भने त्यो सर्वाधिक उत्तम। हामीले दिन दुखी गरिबलाई दान दिने त कुरा गऱ्यौँ, तर पशुपन्छीका लागि विशेष त यो दिनमा मङ्गलबारको दिन छ, गहुँ चरालाई हालिदिनु अत्याधिक उत्तम। सूर्य पनि मजबुत हुन्छ तपाईँको जन्मकुण्डलीमा, मङ्गल ग्रह पनि मजबुत हुन्छ यदि गहुँ चरालाई हालिदिन सक्यो भने। गौमातालाई केही न केही भोजनको व्यवस्थापन गर्नुहोस् यो दिनमा। गौमाता विशेष त 33 कोटी देवी देवताको वास गौमाताको शरीरमा हुन्छ। यस कारणबाट पनि 33 कोटी देवी देवतालाई प्रसन्न बनाउने हेतु हो, तपाईँको ध्येय हो भने गौमातालाई भोजन अवश्य पनि गराउनुहोस्। भुस्या कुकुरहरूलाई केही खानेकुराको व्यवस्था गर्नुहोस्, घरैमा रोटी बनाएर तपाईँ दिन सक्नुहुन्छ। र तपाईँको आसपासमा नदी किनार तलाउ केही छ, माछाहरू छन् भने माछाहरूलाई गहुँको पिठो भुटेर थोरै चिनी राखेर अथवा सक्खर राखेर त्यो डल्लो बनाएर गोली बनाएर खाना दिन सक्नुहुन्छ। सबैका लागि तपाईँले कर्म गर्नुभयो भने बेलुका पिपलको वृक्ष मुनि दियो बाल्न जाँदा तपाईँले केही गुलिया चिजहरू, मिठाई होस् अथवा गुलियो केही चिनी नै किन नहोस्, त्यो पिपल बोटको आसपासमा छरिदिनुहोस् ताकि किरा फट्याङ्ग्रा कमिलाहरूले खाउन्। कमिलाहरूले खानु भनेको तपाईँको केतु मजबुत हुन्छ, किरा फट्याङ्ग्राले खानु भनेको तपाईँको केतु ग्रह मजबुत हुन्छ। हामीले आफ्नो परिवारका साथमा रमाइलो गऱ्यौँ, पूजापाठ गऱ्यौँ, सबै कर्म गऱ्यौँ भने हामीले दिन दुखी गरिबको नाममा पनि दान दियौँ र जनावरका लागि पनि केही भोजनको व्यवस्था गऱ्यौँ, किरा फट्याङ्ग्राका लागि पनि केही व्यवस्था गऱ्यौँ, चराचुरुङ्गीका लागि पनि केही व्यवस्था गऱ्यौँ। हेर्नुहोस् त, आफू मात्र अगाएनौँ, हामीले समाजलाई पनि सोच्यौँ। त्यो कारणबाट त हाम्रो शास्त्रले जुन पर्वहरू निकालेको छ त्यो पर्वहरू उत्कृष्ट छ। हामी हाम्रो लागि मात्र सोचिरहेका छैनौँ, समाजका लागि सोचिरहेका छौँ, पशु पन्छीका लागि सोचिरहेका छौँ, किरा फट्याङ्ग्राका लागि सोचिरहेका छौँ, जलचरलाई पनि सोचिरहेका छौँ। यो कारणबाट पनि हामीले यी कर्महरू यो दिनमा गर्न सक्यौँ भने अवश्य पनि उत्कृष्ट फल प्राप्ति हुन्छ, जुन फलको उपभोग तपाईँले मात्र होइन, बितेर गएका पितृहरूका लागि पनि हुन्छ भने आगामी सन्तानका लागि पनि हुन्छ। तपाईँले जोडेको यो पुण्य तपाईँको पुस्तौँ पुस्तासम्म जान्छ। त्यसैले अब धन सम्पत्ति त जोडिरहनु भएको होला परिवारका लागि, सन्तानका लागि, अब पुण्य जोड्नतर्फ पनि लाग्यो। हामीले जीवनमा कहिले पनि पुण्य जोड्नतर्फ लागेनौँ, सदैव धन सम्पत्ति वैभव ऐश्वर्य जोड्नतर्फ मात्र ध्यान दियौँ। अबको पालो पुण्य पनि जोडिराखौँ। असाध्यै धन सम्पत्ति भएका मानिसहरू पनि ठुल्ठुला दुर्घटनामा पर्छन्। किन त भन्दा त्यहाँ सम्पत्तिका लागि त बाउबाजेले मेहनत गरे, त्यो कारणबाट सम्पत्ति भयो, तर पुण्य जोड्नका लागि बाउबाजेले मेहनत गरेनन्। म तपाईँलाई यो बताउँदैछु कि सम्पत्ति नजोड्नुहोस् होइन, सम्पत्ति जोड्नुहोस्, तर पुण्य पनि कमाइराख्नुहोस्। तपाईँले कमाएको पुण्य विशेष त तपाईँका सन्तानलाई जान्छ, ताकि भोलिको दिनमा अपाहिज भएर बाँच्नु नपरोस्। सम्पत्ति त होला, तर मानिस अपाहिज भएर बाँच्नुपर्ने स्थिति आउन सक्छ। दैवी प्रकोप नपरोस्, ठुल्ठुला चोटपटक दुर्घटनाहरू नहुन्, शरीरमा रोग नहोस् मित्र। त्यो कारणबाट तपाईँले जोडेको पुण्यले यहाँनिर काम गर्छ।
आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ चिना टिप्पण देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विषय वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।